तपाईले मोबाइलबाट रेकर्ड गरेको भिडियोलाई ब्याकग्राउन्डमा जुन देखाएको हुन्छ सिनहरू, त्यो ब्याकग्राउन्डलाई चाहिँ हामीले ब्लरमा कसरी एडिट गर्ने है त। जस्तै म तपाईलाई यहाँ दुईटा भिडियो देखाउने छु, जस्तै एउटै भिडियो दुईटै तरिकाले देखाउने छु। जस्तै तपाईले हेर्न सक्नुहुन्छ यो भिडियोमा तपाईले हेर्न सक्नुहुन्छ पछाडिको दृश्य, तपाईले पक्कै पनि रुखहरू एकदम क्लियर तरिकाले देख्नुभएको छ पछाडिपट्टिको है त। अब म तपाईलाई यही भिडियो फेरि म अर्को तरिकाले देखाउने छु, जस्तै ब्लर बनाएर चाहिँ देखाउने छु। जस्तै हेर्न सक्नुहुन्छ यो भिडियोमा तपाईले देख्न सक्नुहुन्छ पछाडिको दृश्य रुखहरू एकदम ब्लरमा तपाईले देख्नुभएको छ। यस्तै तरिकाले तपाईले कसरी एडिट गर्ने त आज हामी यस भिडियोमा त यही जान्नेछौँ। यो जान्नुभन्दा पहिला साथीहरू तपाईलाई एउटा रिक्वेस्ट, यो भिडियोलाई एक लाइक दिनुहोला। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोको तलपट्टि सब्सक्राइबको बटन छ, टच गरी घन्टीलाई पनि अलमा दबाइदिनु होला। यसले गर्दाखेरि साथीहरू यस्तै यस्तै जानकारी भिडियो फेरि पनि तपाईले तुरुन्तै पाउनुहुनेछ। एकदम इजी तरिकाले तपाईले एउटा एप्लिकेसनको थ्रुबाट तपाईले आफ्नो भिडियोको ब्याकग्राउन्डलाई ब्लरमा बनाउन सक्नुहुन्छ, ब्लरमा तपाईले एडिट गर्न सक्नुहुन्छ। कसरी बनाउने हामी मोबाइल स्क्रिनमा गएर जान्नेछौँ। त्योभन्दा पहिला साथीहरू तपाईले भिडियोलाई स्किप नगरी पुरा हेर्नुहोला। यदि तपाईले स्किप गर्नुभयो भने तपाईले फेरि आधी बाटोमै बिर्सिनुहुन्छ, फेरि पनि तपाईले यही भिडियो दोहोऱ्याउनु पर्ने हुन्छ। तपाईले सुरुदेखि फुलसम्म तपाईले यो भिडियो हेरिसक्नुभयो भने तपाईले मोबाइलबाट रेकर्ड गरेको भिडियोलाई पनि तपाईले एउटा DSLR क्यामेराले रेकर्ड गरेको जस्तै तपाईले ब्लर बनाएर तपाईले भिडियो एडिट गर्न सक्नुहुन्छ। मोबाइलदेखि रेकर्ड गरेको भिडियोको ब्याकग्राउन्ड ब्लरमा कसरी एडिट गर्ने जान्नका लागि चाहिँ साथीहरू हामी मोबाइल स्क्रिनमा आइसकेका छौँ। फर्स्टमा साथीहरू तपाईले आफ्नो भिडियो मोबाइलबाट रेकर्ड गरेको हुनुपर्छ। यहाँ हेर्न सक्नुहुन्छ, म मेरो मोबाइलको ग्यालेरीमा ओपन गरेँ। ग्यालेरीलाई ओपन गरिसकेपछि साथीहरू मैले जस्तै कि तपाईले कुन भिडियोको ब्याकग्राउन्ड ब्लर गर्दै हुनुहुन्छ तपाईले आफ्नो भिडियो पहिला तपाईले ग्यालेरीमा राख्नुपर्ने हुन्छ। जस्तै कि मैले साथीहरू यो भिडियोको म्युजिक चाहिँ मैले तपाईलाई सुनाउन चाहिनँ। जस्तै तपाईले यो भिडियोमा जस्तै मैले म्युजिक सुनाएँ भने मेरो युट्युब च्यानलमा कपिराइट लाग्छ, त्यसैले मैले म्युजिक चाहिँ साउन्ड चाहिँ मैले अफ गरेको छु। भिडियो म प्ले गराएर देखाउने छु। भिडियो मैले प्ले गराएर देखाएँ, हेर्न सक्नुहुन्छ यो भिडियोमा अगाडिको रुखहरू एकदम क्लियर तरिकाले देखिएको छ है त। अब यसलाई हामीले कसरी ब्लर गर्ने त, जस्तै म तपाईलाई यो भिडियोलाई मैले ब्याक गरेँ, स्टप गरेँ। स्टप गरिसकेपछि साथीहरू अब म कहाँ जान्छु भनेपछि साथीहरू तपाईँ पनि यसरी जानुपर्ने हुन्छ है त। सबैभन्दा ठुलो कुरो तपाईँले प्ले स्टोरमा जानुहोला। प्ले स्टोरमा गइसकेपछि यो क्यापकट भिडियो एडिटरलाई तपाईँले डाउनलोड गर्नुपर्ने होला। कचा धेरै साथीहरूको मोबाइलमा अलरेडी यो क्यापकट त हुन्छ नै, यदि तपाईँको छैन भने तपाईँले यसलाई डाउनलोड गरेर चाहिँ ओपन गर्नुपर्ने हुन्छ। मैले ओपन गरेँ। क्यापकटलाई ओपन गरिसकेपछि साथीहरू तपाईँको मोबाइलमा यस्तो खालको इन्टरफेस आउँछ। अब तपाईँले के गर्ने भन्दाखेरि न्यू प्रोजेक्टमा तपाईँले टच गर्नुपर्ने हुन्छ है त। न्यू प्रोजेक्टमा टच गरिसकेपछि साथीहरू अब तपाईँले कुन भिडियोको ब्याकग्राउन्डलाई चाहिँ ब्लर गर्दै हुनुहुन्छ तपाईँले यसरी सेलेक्ट गर्नुहोला। यति सेलेक्ट गरिसकेपछि मैले यो भिडियोको ब्याकग्राउन्ड ब्लर गर्न कोसिस गरिरहेको छु। यो भिडियोलाई मैले सेलेक्ट गरेँ अनि तपाईँले यहाँ हेर्न सक्नुहुन्छ एड भनेको छ, यो एडमा तपाईँले टच गर्नुहोला। यहाँ टच गरिसकेपछि साथीहरू अब तपाईँले यहाँ ध्यान दिएर हेर्नुहोला। यो भिडियोमा म फेरि तपाईँलाई प्ले गरेर देखाउँदैछु। यो भिडियोमा अहिले पनि तपाईँले देख्न सक्नुहुन्छ यो भिडियोको ब्याकग्राउन्डमा चाहिँ तपाईँले क्लियर तरिकाले ब्लरै बिनाको तपाईँले रुखहरू देख्न सक्नुहुन्छ। अच्छा, अब हामीले सबभन्दा पहिला सुरुमा के गर्ने त भन्दा भिडियो ल्याइसक्यौँ है त। हामीले यो एप्लिकेसनमा, भिडियो एडिटिङ एप्लिकेसनमा जस्तै भिडियो ल्याइसकेपछि साथीहरू अब तपाईँले के गर्ने भनेपछि तपाईँले यहाँ तल हेर्नुपर्ने हुन्छ है साथीहरू। यहाँ तल तपाईँले हेर्न सक्नुहुन्छ इफेक्ट, तपाईँले यहाँ मैले इफेक्ट देखिसकेको छु। यो इफेक्टलाई तपाईँले टच गर्नुपर्ने हुन्छ। यो इफेक्टलाई टच गरिसकेपछि फेरि तपाईँले यो भिडियो इफेक्ट भनेको छ यहाँ टच गर्नुपर्ने हुन्छ है त। यहाँ टच गरिसकेपछि साथीहरू अब तपाईँले यहाँ थुप्रै देख्न सक्नुहुन्छ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर थुप्रै लेखिएको छ। यहाँ तपाईँले केमा टच गर्ने भन्दाखेरि तपाईँले यहाँ लेन्समा टच गर्नुपर्ने हुन्छ। यो लेन्समा टच गरिसकेपछि अब तपाईँले यहाँ 3 नम्बरको देख्न सक्नुहुन्छ ब्लर भनेको छ, यो ब्लरलाई टच गर्नुहोला। यो ब्लरलाई टच गरिसकेपछि हेर्नुहोस् त भिडियोको ब्लर भएर गयो। अहिले तपाईँले देख्न सक्नुहुन्छ मेरो भिडियोको मेरो फेसको पनि तपाईँले ब्लरै देख्नु भएको छ। यो ब्लरलाई एकछिन केही नगर्नु होला है त। यति सेलेक्ट गरिसकेपछि तपाईँले यहाँनिर टच गर्नुपर्ने हुन्छ। यो राइटको टिक मार्कमा टच गर्नुहोला। टच गरिसकेपछि तपाईँले यो ब्लर जुन हामी इफेक्ट छ तपाईँले यसलाई चाहिँ पुरै भिडियोको तलैसम्म पुऱ्याइदिनु होला, जहाँ भिडियो छ त्यहीँसम्म पुऱ्याइदिनु होला है त। यहाँ पुऱ्याइसकेपछि साथीहरू अब तपाईँले यो क्यापकटको वाटरको छ मार्क है त, तपाईँले यसरी सेलेक्ट गर्नुहोला। यहाँ सेलेक्ट गरिसकेपछि यसलाई चाहिँ तपाईँले डिलिट गर्नुपर्ने हुन्छ, डिलिट गर्नुहोला। यति गरिसकेपछि साथीहरू अझै पनि तपाईँले देख्न सक्नुहुन्छ पुरै फेस पनि ब्लर छ, पछाडिको पनि ब्लर देख्नुभएको छ है त। अब तपाईँले के गर्ने भन्दाखेरि यो भिडियोलाई तपाईँले यसरी टच गर्नुहोला। टच गरिसकेपछि अब तपाईँले यहाँनिर डुप्लिकेटलाई टच गर्नुपर्ने हुन्छ। यहाँ तल डुप्लिकेट खोज्नुपर्ने हुन्छ है त। मैले डुप्लिकेटलाई खोज्दैछु, जस्तै मैले डुप्लिकेट पाइरहेको छैन। यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
यहाँ हेर्न सक्नुहुन्छ तपाईँले डुप्लिकेट पनि पाइसक्नुभयो। यो डुप्लिकेटलाई यसरी टच गर्नुहोला। डुप्लिकेटलाई टच गरिसकेपछि हेर्न सक्नुहुन्छ यो भिडियो अहिले फेरि डुप्लिकेट अर्को भइसकेको छ। यो डुप्लिकेट भइसकेपछि साथीहरू अर्को कुरा यहाँ के ध्यान दिनुपर्ने हुन्छ, यसरी अर्को भिडियोमा यो ब्लरको भिडियोमा सेलेक्ट नगर्नु होला है, यही भिडियोमा तपाईँले टच गर्नुपर्ने हुन्छ। डुप्लिकेट बनाइसकेपछि यही भिडियोलाई यसरी सेलेक्ट गर्नुहोला। यसरी सेलेक्ट गरिसकेपछि अब तपाईँले ओभरले टच गर्नुपर्ने हुन्छ यहाँ तल है त। ओभरले यहाँ तपाईँले देखिसक्नु भएको छ ओभरले, यो ओभरलेलाई तपाईँले टच गर्नुहोला। यो ओभरलेलाई टच गरिसकेपछि तपाईँको मोबाइलमा भिडियो एडिटिङमा यस्तो तरिकाले आउनेछ। त्यसपछि तपाईँले यो भिडियोलाई चाहिँ तपाईँले टच गरिराख्नु होला है। टच गरिराखेपछि नछोड्नु होला, फेरि छोड्नु मिल्दैन। तपाईँले टच गरिसकेपछि तपाईँले यसरी सार्नु होला है। यसरी सारिसकेपछि तपाईँले जहाँ भिडियो छ तपाईँले यसरी नै पुरै ल्याउनु होला। पुरै ल्याइसकेपछि साथीहरू अब फेरि तपाईँले यही भिडियोलाई यसरी टच गर्नु होला। एकचोटि टच गरेर सेलेक्ट गरेर चाहिँ छोडिदिनु होला। अब टच गरिसकेपछि साथीहरू अब तपाईँले के ध्यान दिने भने अब तपाईँले यहाँनिर चाहिँ के गर्नुपर्ने हुन्छ, रिमुभ बिजी गर्नुपर्ने हुन्छ है त। सरी मैले यहाँतिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँ तपाईँले देखिसक्नु भएको छ यहाँनिर रिमुभ बिजी भनेको छ, तपाईँले यहाँ टच गर्नुहोला। यो रिमुभ बिजीमा टच गरिसकेपछि तपाईँले यहाँ माथि ख्याल गर्नुहोला है। यहाँ माथि तपाईँको राउन्ड पुरै गोलो घुम्न दिनुहोला अनि मात्रै तपाईँले सेभ गर्नुपर्ने हुन्छ। यदि तपाईँले त्यो घुम्न नदिकन सेभ गर्नुभयो भने फेरि काम हुँदैन है त। जस्तै मैले रिमुभ बिजीलाई टच गरेँ, रिमुभ बिजीलाई टच गरिसकेपछि अटो रिमुभल आउँछ त्यहीँनिर, मैले फेरि त्यहीँनिर टच गरेँ। अघि मैले के भनेको थिएँ तपाईँलाई, यहाँ माथि यो घुम्ने ठाउँ आउँछ, यहाँतिर तपाईँले यहाँनिर घुम्न दिनुहोला। जबसम्म यो टिकमार्क राइटको टिकमार्क आउँदैन तबसम्म तपाईँले यहाँ केही नगर्ने है त। अब यहाँ अब यति गरिसकेपछि यहाँ तपाईँको राइट टिकमार्क आइसकेपछि साथीहरू अब तपाईँले यहाँनिर टच गर्नुपर्ने हुन्छ। यहाँ टच गरिसकेपछि अब तपाईँले भिडियो प्ले गर्नुहोस्। तपाईँको भिडियो पक्कै पनि ब्याकग्राउन्ड ब्लर भएर आएको छ, आफ्नो फेस चाहिँ एकदम क्लियर भएर आएको छ। तपाईँलाई मैले यसरी देखाउने छु, हेर्न सक्नुहुन्छ कति इजी तरिकाले। हामी भिडियोलाई ठुलो गरेर नै हेर्नेछौँ, भिडियोलाई ठुलो गरेर हेर्नेछौँ। हेर्नुहोस् अब एकदम इजी तरिकाले हामीले कति राम्रो DSLR क्यामेराले नै भिडियो रेकर्ड गरेको जस्तै हामीले बनाएका छौँ। सरी म फेरि यसलाई स्टप गरेर म ब्याक गएँ। यति गरिसकेपछि अब तपाईँले कहाँ अपलोड गर्ने भनेपछि तपाईँले त डाउनलोड गर्नु पर्यो। त्यसको लागि साथी यहाँ माथि तपाईँले मैले यो क्यापकटमा कसरी भिडियो एडिट गरिसकेपछि डाउनलोड गर्ने मैले तपाईँलाई सिकाइरहनु पर्दैन, तर पनि मैले सिकाउनु पर्ने भएको छ। यहाँ माथि तपाईँले देख्न सक्नुहुन्छ तीरको एरो, तपाईँले यहाँ टच गरिसकेपछि तपाईँले भिडियो एक्सपोर्टिङ हुन दिनुहोला। 100% पुगिसकेपछि अब हामी फेरि ग्यालेरीमा तपाईँले यही भिडियो पाउन सक्नुहुन्छ। एकैछिन वेट गर्नुहोला। हाम्रो 100% पुगिसकेपछि साथीहरू अब तपाईँले हेर्न सक्नुहुन्छ, डन गरिदिनु होला। माथि डन गरिसकेपछि अब हामी सिधै कहाँ जानेछौँ, हाम्रो मोबाइलको ग्यालेरीमा जानेछौँ है त। जस्तै मैले ग्यालेरी ओपन गरेँ, ग्यालेरीमा हेर्न सक्नुहुन्छ तपाईँले यहाँ अहिले बनाएको जुन भिडियोलाई, जस्तै म तपाईँलाई एकैछिन है त, यो यस्तो खालको भिडियोलाई चाहिँ ब्याकग्राउन्ड ब्लरै नभएको भिडियोलाई चाहिँ तपाईँले ब्याकग्राउन्ड ब्लर बनाइसक्नु भएको छ, हेर्न सक्नुहुन्छ एकदम इजी तरिकाले है त। यति नै हो साथी सेटिङहरू। अब तपाईँले यो भिडियो जहाँ पनि अपलोड गर्न सक्नुहुन्छ है त। यसरी नै तपाईँले गर्दै जानुहोला।
यो भिडियोमा यति नै। यो भिडियो कस्तो लाग्यो मनमा जे लागे पनि हामीलाई कमेन्ट गर्न नबिर्सिनु होला। यस्तै यस्तै जानकारी भिडियो म फेरि पनि लिएर आउनेछु। ओके, बाई बाई, छड्के सलाम।